अहिले मेयर साहब जसरी लाग्नु भएको छ, यो सङ्घीय सरकारको दबावका कारण उहाँ चाहिँ अहिले तनावमा हुनुहुन्छ। मलाई लाग्छ सङ्घीय सरकारको दबाव र उहाँको चाहिँ तनावको बिचको एउटा चाहिँ सम्मिश्रणबाट अगाडि बढ्यो भने मलाई लाग्छ बस पार्क बन्न सक्छ। बस पार्क बन्नभन्दा पहिला त्यहाँ रहेका चाहिँ वास्तविक सुकुम्बासीहरू जुन भूमिहीन भन्छौँ हामी, वास्तविक भूमिहीनहरूलाई चाहिँ व्यवस्थापन गर्ने विषय एकदम चुनौतीको विषय पनि छ। मान्छेको एउटा मानव अधिकारको कुरा छ, घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार आवासका कुराहरू पनि छन्। त्यसले गर्दा ती आम नागरिकलाई व्यवस्थापन गर्ने कुराको सन्दर्भमा उहाँले मेयर साहबले के सोच्नु भएको छ र सङ्घीय सरकारको चाहिँ अब जुन अहिले भूमिहीनहरूको व्यवस्थापन गर्ने र सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने कुराहरूलाई चाहिँ खाली गर्ने कुराहरू आएको छ, त्यो स्वाभाविक रूपमा हामीले चाहिँ आम नागरिकले चाहेको कुरा हो। तर 35 वर्षसम्म पनि व्यवस्थापन नभएका कुराहरूलाई अहिले चाहिँ एक महिनाभित्रमै सबै कुराहरू चाहिँ व्यवस्थापन गरिहाल्छौँ भन्ने कुरा अलि हतारमा चाहिँ निर्णय गरे हो कि सङ्घीय सरकारले भन्ने लाग्छ। तर चाहिँ अब ढिलै भए पनि मेयर साहबले जुन रूपमा अगाडि बढ्नु भएको छ त्यसको निम्ति उहाँलाई चाहिँ आम पोखरेलीहरूले साथ दिने कुरा त स्वाभाविक रूपमा आफ्नो ठाउँमा छँदैछ। तर मान्छेको शिक्षा स्वास्थ्य घाँस बास रोजगार आवासका कुराहरूको सन्दर्भ जस्तै आवासको ग्यारेन्टी गर्ने कुराको सन्दर्भमा अन्तर्राष्ट्रिय मानवाधिकारका मूल्य मान्यताका आधारमा व्यक्तिको एउटा नैसर्गिक बसोबास गर्न पाउने अधिकार, एउटा आवासको अधिकारलाई सुरक्षित गरेर अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा बस पार्क बन्ला, हामी आशावादी चाहिँ छौँ। जग्गा 205 रोपनी जग्गा नै चाहिँ व्यवस्थापन भयो भने त बस पार्क राम्रै खालको बन्ला। यदि त्यो भएन भने पनि यसलाई चाहिँ दुई तले बस पार्क बनाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा तल्लो तलामा चाहिँ नि बस पार्कको चाहिँ एउटा हेभी गाडीहरूलाई चाहिँ तल्लो चाहिँ ग्राउन्ड फ्लोरमा राख्ने र माथिल्लो उसमा चाहिँ ट्याक्सी मोटरसाइकलहरूलाई पार्किङको हिसाबले पनि पार्किङको पनि एउटा समस्या भएको हुनाले दुईटा लेयरबाट एउटा तल्लो लेयरमा चाहिँ लामो तथा छोटो दूरीका बसहरूको चाहिँ व्यवस्थापन गरेर माथिल्लो लेयरमा चाहिँ नि एउटा हाउसिङ एउटा कम्प्लेक्स स्थापना गर्ने, त्यहाँ मोटरसाइकल कारहरू पार्किङ गर्नका निम्ति त्यो अवधारणाका आधारमा, त्यो मापदण्डका आधारमा, त्यो डिपिआरका आधारमा अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा एउटा ढुङ्गाले दुईटा चरा मार्न सक्ने अवस्था पनि रहन सक्छ।